नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो हेल्थको रिपोर्ट भन्न गइरहेको छु। र total number of test done हेर्नु पर्यो भने 86,765, 86,765 पुगेको छ। टोटल एक्टिभ केसेस 241, 241 हाम्रोमा पुगिसकेको छ भने टोटल रिकभरी भएको 6005, 6005। टोटल डेथ्स 136, माइग्रेटेड आउट 137मा छ। र टोटल कन्फर्म केसेस 6519, 6519 आजसम्म हाम्रो डे 1देखि पुगिसकेको छ भने आइसियुमा अहिले कोही एडमिट छैन। हस्पिटलदेखि पाँचजना डिस्चार्ज भएको छ र यो जो पाँचजना डिस्चार्ज भएको छ, उहाँले आफ्नो पूर्ण रूपले फुल टाइम घरमा बिताउनु पर्ने हुन्छ, आइसोलेट गर्नुपर्ने हुन्छ। हस्पिटलमा अहिले भने तपाईँको 27जना टोटल एडमिट छ, 26जना एसटिएनएममा छ भने एकजना नाम्ची हस्पिटलमा राखेको छ। अनि होम आइसोलेसनदेखि 10जना डिस्चार्ज भएको छ र उहाँहरू चाहिँ निको हुनुभएको हो। र हाम्रोमा एक दिनमा 312जनाको टेस्ट भएको छ। यो टेस्ट जुन चाहिँ भएको म तपाईँलाई भन्दैछु, यो हाम्रो हिजो बेलुकी आएको रिपोर्ट हो। यो आज दिनभरि हाम्रोमा हिजो बेलुकादेखि लिएर आज दिनभरिमा ट्र्याकिङ भएर हामीले तपाईँलाई भनेको हुन्छ। 312जना भएको छ। यसमा तपाईँको आरटिपिसिआर 268ले टेस्ट गर्दा टोटल 15जना पोजिटिभ आयो। ट्रुनेटमा एकजनाले टेस्ट गर्यो, कोही पोजिटिभ छैन। ऱ्यापिड एन्टिजेनमा 43, 43ले गर्दा सातजना पोजिटिभ आयो। यसो गर्दा हाम्रो 22वटा नयाँ केस छ। इस्टबाट 18जना छ भने साउथबाट एकजना, नर्थबाट तिनजना। र तपाईँहरूको अगाडि यो डिटेल्स राख्नु पर्दाखेरि दुईजना जो आरटिपिसिआर पोजिटिभ छ, दुईजना तपाईँको Development Area near Wild Orchid Hotel दिनुभएको छ एड्रेस भने एकजना 73 इयर्स ओल्ड मेल हुनुहुन्छ, सिच्चे निवासी हुनुहुन्छ, उहाँको phone unavailable, out of range आउँदैछ। तपाईँले हामीले कृपया कन्ट्याक्ट गरिदिनु, 73 इयर्स ओल्ड मेल। एकजना नि तपाईँको टिबेट रोडका होटलमा बस्नु भएको रहेछ र त्यो टिबेट रोडको होटल त हामीले कन्टेन गर्दैछ, तर उहाँले फोन रिसिभ गर्नु भएन। एकखेप रिसिभ गर्नुभयो, Health Department, Government of Sikkim भन्ने बित्तिकै उहाँले फोन काट्नुभयो। उहाँ चाहिँ 38 इयर्स ओल्ड मेल बलवन्त कुमार भनेर हुनुहुन्छ। र तपाईँहरू कसैको होटलमा आएर बस्यो भने तपाईँले याद गरिदिनुहोस्, बलवन्त कुमार, 38 इयर्स ओल्ड मेल। अर्को एकजना तपाईँको, उहाँले गान्तोक मात्रै एड्रेस दिनुभएको छ, उहाँको मोबाइल स्विच अफ आउँदैछ, 35 वर्षीय पुरुष हुनुहुन्छ। अब यहाँनिर तपाईँले एउटा कुरा याद गरिदिनुहोस्, 35 वर्षीय पुरुष गान्तोक मात्रै दिनुभएको छ। अब हामीलाई नाम भन्दा पनि अप्ठ्यारो हुँदैछ, नाम भन्नु पनि मिलेन। 35 वर्ष पुरुष गान्तोक जसले एड्रेस दिनुभयो, तपाईँले याद गरिदिनुहोस्। हिजो 35 वर्षको केटाहरू को कोले पनि टेस्ट गरेको छ भने तपाईँले याद गरिदिनुहोस्। याद गरेर हामीलाई यहाँनिर कल गरिदिनुहोस्। हामीलाई हेल्थ अफ सिक्किमको माध्यमबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अर्कोले एड्रेस दिनुभएको छ बोजोघारी बाइपास रोड नियर शिवालय मन्दिर। एकजना तपाईँको पोजिटिभ आउनुभयो चाङबारी नियर छितेन ग्यारेज। एकजनाले एड्रेस दिनुभएको छ तुमिन नामराङ भनेर। अर्कोले एड्रेस दिनुभएको छ आरिथाङ नियर मेडिसिन सप भनेर। भने दुईजनाले बरदाङको एड्रेस, एकजनाले सिङताम, एकजनाले एनएचपिसी, एकजनाले माइनिङ अनि एकजनाले माझीटारको एड्रेस दिनुभएको छ। अब तपाईँको अहिले ऱ्याटको टेस्ट गरेको म भन्दैछु। नर्थबाट तिनजना पोजिटिभ छ, लोअर तिङचिम भनेर एड्रेस दिनुभएको छ, उहाँहरू ऱ्याट टेस्ट हो। अब सिआरएसबाट तिनजना तपाईँले यहाँ टेस्ट भएको छ, यो तिनैजना तपाईँको टुरिस्ट छ। उहाँलाई फोन गर्दाखेरि उहाँ असममा छ भनेर भन्नुभयो। उहाँको फ्यामिलीमा एकजना पोजिटिभ आएको थियो। सो उहाँको नाम छ अन्सिका गुप्ता है। असमबाट कोही आएको छ भने तपाईँले याद गरिदिनुहोस्, किन उहाँले होटलको नाम पनि दिनु भएन है, उहाँले फोनै काटिदिनु भयो। अर्को एकजना, जस्तो दुईजनाको छ यहाँनिर, एकजना दिल्ली निवासी हुनुहुन्छ, एकजना कोलकाता निवासी हुनुहुन्छ। फोन गर्दा हामी दिल्ली पुग्यो, हामी कोलकाता पुगिसक्यो भनेर भन्नुहुँदैछ है। यति छिटो नपुग्नु पर्ने हो तपाईँको उनीहरू, किनभने उहाँहरू कहीँ गएर तपाईँको बसेको होला भनेर हामीले उहाँको नाम भन्दैछ टुरिस्टहरूको। एकजनाको नाम छ कल्याण सिंह, 43 वर्षको पुरुष, 43 इयर्स ओल्ड मेल कल्याण सिंह हुनुहुन्छ भने अर्को 30 वर्षको महिला हुनुहुन्छ, 30 इयर्स फिमेल, पूर्णिमा पखिरा भनेर एड्रेस दिनुभएको छ। अब यहाँनिर टुरिस्टहरूको चाहिँ एउटा के प्रब्लम हुँदैछ भने आरटिपिसिआर टेस्ट म्यान्डेटरी छ भनेर होटलमा बुकिङ गर्दाखेरि होटलर्सले भनिदिनु पर्यो। टुर्स एन्ड ट्राभलको थ्रुबाट बुकिङ हुँदैछ भने टुर्स एन्ड ट्राभलले भनिदिनु पर्यो। Not only होटलमा बस्ने, होमस्टेमा बस्ने मात्र होइन, घरमा पनि तपाईँको कोही गेस्ट आउनु हुँदैछ, तपाईँको आफ्नै कोही सन्तान होला, कोही होला बाहिरको, तर टुरिस्ट हो नि त यहाँको लागि। उहाँहरूलाई भन्नु पर्यो कि आरटिपिसिआर टेस्ट म्यान्डेटरी छ भनेर तपाईँले भनिदिनु पर्यो। उहाँहरू कसले पनि आरटिपिसिआर रिपोर्ट लिएर आएको थिएन। होटलमा जाँदाखेरि होटलमा पस्नु नै दिएन। हामीले होटललाई सोध्यो गएर, सिसिटिभी फुटेज पनि उहाँले हामीलाई देखाउनु भयो। होटलमा आउनुभयो, रिसेप्सनको त्यहाँ पुग्नुभयो, रिपोर्ट छैन, उहाँले उहाँबाट खेदाइहाल्नुभयो उहाँलाई। हेर्नुहोस् है, र त्यहाँबाट जाँदाखेरि सिधै उहाँहरू कहाँ जानुहुन्छ? मणिपाल जानुहुन्छ ऱ्यापिड एन्टिजेन टेस्ट गर्नु। ऱ्यापिड एन्टिजेन टेस्ट त यहाँ सजेस्ट गरेकै छैन। ऱ्यापिड एन्टिजेन टेस्ट उहाँले गर्नुभयो, ऱ्यापिड एन्टिजेन टेस्ट गरिसकेर उहाँहरू पोजिटिभ निस्क्यो। अनि then and there उहाँहरू त्यहाँबाट भाग्नुभयो कि भए कहीँबाट अब झुट बोलेर हुन्छ, के गरेर कोही होटलमा बस्नु भयो, त्यहाँबाट एड्रेस छैन, उहाँले फोन रिसिभ गरेको छैन। अनि यो तपाईँहरूकोमा यस्तो कोही छ भने तपाईँले हामीलाई खबर गरिदिनुहोस्। अर्को एकजना साउथबाट ऱ्याट पोजिटिभ आउनु भएको छ, उहाँले एड्रेस दिनुभएको छ डेन्चुङ बिलो कम्युनिटी हल भनेर। र यसो गर्दा 22 जनाको आँकडा यहाँ कम्प्लिट भयो। आरटिपिसिआरमा 15 जना, ऱ्याटमा सात जना। र तपाईँको भ्याक्सिनको डिटेल राख्दा फर्स्ट डोज लाउने 4958 जना छ भने सेकेन्ड डोज लाउने 895 जना छ। यसो गर्दा टोटल एक दिनमा हिजो 5853 जनाले भ्याक्सिन लगाएको छ। यो भयो तपाईँको भ्याक्सिनको। र यहाँनिर तपाईँहरूलाई हाम्रो आँकडा कम्प्लिट भएपछि एउटा रिक्वेस्ट हामीले राखेको छौँ, सधैँ हामी तपाईँलाई भनिरहेको छौँ। आज अर्को एउटा कुरा के छ भने कोही पनि हस्पिटलमा जब फ्लू क्लिनिकमा टेस्ट गर्नु जानुहुन्छ, त्यहाँनिर तपाईँहरू पोजिटिभ आउनु पनि सक्छ, नेगेटिभ आउनु पनि सक्छ। तर तपाईँहरूलाई किन जानुभएको, सिम्टम्स आएर जानुभएको नि। त्यहाँ एड्रेस भन्दाखेरि तपाईँले एउटा कुरा जनाइदिनुहोस्, मेरो एड्रेस प्रपर लेखिदिनुहोस् है, ग्याङटक मात्रै भनेर नलेखिदिनुहोस् भनेर तपाईँले भनिदिनुहोस्। तपाईँले मेरो ग्याङटक मात्रै लेख्नु भने मिल्दैन, हेर्नुहोस्। अनि कतिजना हुनुहुन्छ, जान्छ, फोन नम्बर दिनु हुँदैन, यो पनि भएन। रङ नम्बर दिनुहुन्छ, यो पनि भएन। राइट नम्बर तपाईँलाई रिक्वेस्ट छ है, जान बुझेर हुनसक्छ, अनजानैमा हुनसक्छ, तर एकखेप क्रस चेक गरिदिनुहोस् तपाईँले। यो तपाईँलाई रिक्वेस्ट। बिचरा हाम्रो फ्लू क्लिनिकमा पनि बस्नुभएको लोड ज्यादा हुन्छ, उहाँहरू दिनभरि बसिरहेको हुन्छ, त्यो गोगल्स लगाएर माथिबाट अगाडि तपाईँको फेस सिल्ड लाउँदाखेरि साह्रो परेको हुन्छ उहाँलाई है, त्यो भाप्पिएको हुन्छ, त्यो पनि तपाईँले बुझिदिनुहोस् र तपाईँले एकचोटि उहाँलाई भनिदिनुहोस्। र जति पनि तपाईँहरूलाई फेरि हामी रिक्वेस्ट गर्दछ, प्राइमरी कन्ट्याक्ट जति पनि हुनुहुन्छ, फेरि सुनिराख्नुहोस्, प्राइमरी कन्ट्याक्ट जतिजना हुनुहुन्छ तपाईँहरू घरमै बस्नुपर्ने हुन्छ। अफिसमा काम गर्नुहुन्छ र प्राइमरी कन्ट्याक्ट भयो, तपाईँले अफिसमा खबर गर्नुहोस्, म फल्ना फल्नाको प्राइमरी कन्ट्याक्ट भयो भनेर। अनि जुन चाहिँ अफिसमा छ उहाँहरूले कन्ट्याक्ट ट्रेसिङ टिमसँग कन्ट्याक्ट गरेर यसको भेरिफिकेसन गर्दा पनि हुन्छ। अर्को कुरा, घरभित्र हाउसहोल्डमा जुन जुन मान्छे हुनुहुन्छ उहाँ अटोमेटिक प्राइमरी कन्ट्याक्ट हुन्छ, एउटा घरमा बस्नुहुन्छ भने। अब ज्यादा जस्तो यहाँ सिक्किममा गान्तोकमा अहिले के छ, किराया घरमा बस्छ भने दुई तिनवटा कोठा हुन्छ। त्यो दुई तिनवटा कोठा बस्ने त अलग्गै तपाईँको उयो भइगयो नि। प्राइमरी कन्ट्याक्टले 11 दिनसम्म क्वारेन्टाइन गर्नुपर्ने हुन्छ, 7 दिनमा टेस्ट गर्नुपर्ने हुन्छ। यो तपाईँले एकदमै याद गरिदिनुहोस्। आफ्नो दोकान छ भने पनि त्यो दोकान बन्द हुनु पर्यो, यो तपाईँले याद गरिदिनुहोस्। अर्को कुरा, पोजिटिभ एकखेप भइसकेपछि तपाईँको फुल आइसोलेसन पिरियड कम्प्लिट गर्दाखेरि तपाईँले टेस्ट गर्नु पर्दैन भन्ने कुरा भनिएको छ। र टेस्ट गर्नु तपाईँहरू नगइदिनुहोस्, फेरि रिपिट पोजिटिभ आउँछ, फेरि तपाईँको त्यो दिनदेखि उता तपाईँको घर क्वारेन्टाइन हामीले गर्नुपर्ने हुन्छ। त्यसो नगरौँ, हामी सबैजना कोअर्डिनेट गरौँ न। तपाईँलाई जुन चाहिँ मान्छेले फोन गरेको हुन्छ उहाँलाई एकदम राम्रोसँगले डिटेल सोध्नुहोस् न, उहाँले तपाईँलाई डिटेल बताइदिनुहुन्छ, दबाई पानी पनि बताइदिनुहुन्छ, एक्सर्साइज धरी पनि बताइदिनुहुन्छ, तपाईँले एकखेप सोधिदिनुहोस्। अनि यो कुरा पनि तपाईँले बुझिदिनुहोस्। अब हाम्रोमा जस्तो आज पनि हेर्नुहोस्, पाँचजना जस्तोको यहाँनिर गान्तोकबाट नै भनौँ, तिनजनाको यहाँनिर तपाईँको नाम आज छैन नि त, एड्रेसै पाएन। अब आज हामीले एज भनेको छ, उहाँले भोलि हामीलाई कन्ट्याक्ट गरिदिनु भएन भने के हुन्छ, हामीले उहाँको नामलाई सार्वजनिक गर्नु हाम्रो अनिवार्य पर्छ। हाम्रोमा पनि यो हुँदैन, अनि मात्रै तपाईँको हाम्रोमा किन गरेको यो भन्दा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नुको लागि तपाईँको प्राइमरी कन्ट्याक्ट, तपाईँको हेल्थ कस्तो छ, अनि एउटा प्रोटोकलले घर कन्टेन गर्नुपर्ने हुन्छ। यसको लागि घर कन्टेन गर्नु पनि तपाईँले बुझिराख्नुहोस्, कोही पनि मान्छे भित्र नआओस् घरमा भन्ने कुरा हो एउटा है। तपाईँ यो हामीले फलो गरौँ, घरको मान्छे बाहिर जानु भने यो कुराहरू हुन्छ। अनि यो कुरा हामी याद गरेर हामी गरौँ। र अहिले भ्याक्सिन हाम्रो राम्रोसँगले लागिरहेको छ। 45 वर्षदेखि उमेरका जतिजना पनि हुनुहुन्छ तपाईँहरू आइदिनुहोस्। र तपाईँहरूलाई एउटा रिक्वेस्ट, तपाईँहरू यदि बाहिरको हुनुहुन्छ, गान्तोकको होइन, जस्तो साउथ सिक्किमको, कहीँ जोरथाङको हुनुहुन्छ, कहीँ नाम्चीको हुनुहुन्छ भने त्यसै म गान्तोक आएँ यहाँ भ्याक्सिन लगाइहाल्छु भन्ने त्यस्तो त भएन तपाईँको है। तपाईँले त्यहीँ गएर तपाईँको लगाइदिनुहोस् न, जुन चाहिँ स्टेसनमा जानुहुन्छ। अनि लास्ट लास्टमा आउने हुनेलाई तपाईँलाई एउटा रिक्वेस्ट छ हाम्रोबाट, भ्याक्सिन लाउनु आउँदाखेरि लास्ट एन्डिङमा हेर्नुहोस्, अब दिनभरिको टाइम हुन्छ, बेलुका 4 बज्नु आँट्दा आइपुग्नुहुन्छ। अनि हाम्रो भायलमा दुई तिनवटा डोज मात्रै रहेको हुन्छ। अनि हाम्रोमा एउटा हामीले बटुलेर, मान्छे बटुलेर यो लगाइसक्ने एउटा हामीले क्रममा गइसकेको हुन्छ र एकजना रहन्छ, एकजनाको लागि डल्लै भायल खोल्नु पनि मिल्दैन, फेरि रिसाउनुहुन्छ। यसमा पनि हामी अलिकति हेर्नुहोस्।
मिलेर काम गरौँ है, अलिकति बुझिदिनुहोस्। र तपाईँहरूको area primary health centre जुन चाहिँ स्वास्थ्य केन्द्रमा पनि भइरहेको छ, त्यहाँ पनि गएर तपाईँले गर्नु सक्नुहुन्छ भ्याक्सिन, यो तपाईँले बुझिदिनुहोस्। अनि भिडभाडमा आउनुहुन्छ तपाईँहरू, अलिक डिस्टेन्स मेन्टेन गरेर बसिदिनुहोस्। जति सक्दो सिनियर सिटिजनहरूलाई, बिमारीहरूलाई हामीले सुविधा दिने हामीले उयो गरिरहेको छ, यो तपाईँले अलिकति याद गरिदिनुहोस्। र यसको अलावा तपाईँहरू जतिजना पनि हाम्रो यहाँनिर बुलेटिन सुन्नुहुन्छ है, तपाईँले यसमा जे जे भनेको मेसेजहरू पनि फरवर्ड गरिदिनुहोस् अरू मान्छेलाई, कि यो भनिदिनुहोस् कि यस्तो यस्तो मेसेज थियो है बुलेटिनमा, यो कुरा हुँदैछ भने तपाईँले अलिक भनिदिनुहोस्। अनि जतिजना पनि तपाईँ भ्याक्सिन लगाइसक्नु भएको छ र भ्याक्सिन लगाउनु भएको छैन भने तपाईँहरू सबैले नै कोभिड एप्रोप्रिएट बिहेभियर एकदम फलो गर्नुपर्ने हुन्छ। मास्क सही प्रकारले, सही तरिकाको मास्क लाउने, हात धुने 20 सेकेन्डदेखि ज्यादा सुमन के मेथड गरेर तपाईँको, त्यहाँदेखिको तपाईँको आँखा नाकमुख छुनेदेखिको बाच्नुपर्ने, त्यहाँदेखिको फिजिकल डिस्टेन्सिङ हुन्छ है, यो सबै हामीले फलो गरौँ। अर्को कुरा तपाईँले एउटा याद गरिदिनु, जो पनि सिम्टोमेटिक हुँदैछ टेस्ट गर्नुपर्ने हुन्छ, तपाईँले याद गरिदिनुहोस्। किनकि टेस्ट गर्दाखेरि तपाईँ पोजिटिभ नेगेटिभ भन्दा कुरा क्लियर भइहाल्छ, यो तपाईँले याद गरिदिनुहोस्। अनि अर्को कुरा, कोही पनिसँग तपाईँ कन्ट्याक्टमा आउनुभयो, तपाईँले चाल पाउनु भएको छ भनेपछि तपाईँले अटोमेटिक आफूलाई आइसोलेट गरिदिनुहोस्। आइसोलेट गरिराखेर त्यहाँदेखिको के गर्नुहुन्छ, 11 दिनभित्रमा छ कि छैन सिम्टम्स हेर्नुपर्ने, अनि 7 दिनमा आएर टेस्ट गर्नुपर्ने हुन्छ। यो तपाईँले याद गरिदिनुहोस्। यदि यस्तो हुन्छ, 7 दिनमा तपाईँले आएर टेस्ट गर्नु भएर नेगेटिभ आएको छैन भने 11 दिनसम्म चाहिँ सिम्टम्स वाच आउट गरिदिनुहोस्। त्यही कारणले हामीले 11 दिनको क्वारेन्टाइन भनेको हुन्छ, यो तपाईँ एकदम फलो गरिदिनुहोस्। किन भन्दाखेरि हामी एकजना इन्डिभिजुअलले गर्दाखेरि हरेक कुरा चेन्ज गर्नु सक्छ नि त। हामी एकजना तपाईँको ले याद गर्यो, मास्क लगायो, हेर्नुहोस्, मास्क लाउनु सिम्पल कुरा हो नि त, मास्क लाउनु त सकिन्छ नि त। यो गर्नु सक्यो भने पनि, हात बारम्बार धुनु सक्यो भने पनि, हामीले आफूलाई आफूलाई याद गर्नु सक्यो भने हामीले हाम्रो घर परिवारलाई पनि प्रोटेक्सनमा राख्नु सक्छ, सुरक्षित राख्नु सक्छ, हाम्रो गाउँ समाज सुरक्षित राख्नु सक्छ। यस्तो प्रकारले सबैले यो प्रकारले नै काम गरिदियो भने हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्नु सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।